सो हे गाइस, अब आज चाहिँ एकदमै होइन दिनभरि सुतेर बस्यो। अनि अहिले लगभग अब रात परिसक्यो नि त, 9 बजिसक्यो, बल्ल बाहिर निस्केको। अनि गाइस बाहिर निस्किनु पाएन, फेरि पानी झमझम पानी परिरहेको, झमझम चाहिँ होइन हल्का सिमसिम पानी परिरहेको छ। त्यहाँ रोडतिर हेर्न सक्नुहुन्छ पानी हल्का परिरहेको छ। नवीन सर हेर्नु पियासको टोपी लगाएर आउँदैछ, कतिको सपना हुन्छ नि टोपी लाउने।
सपना हाम्रो।
हामी अब लाएर हिँड्छौँ गाइस, के हेर्नु। त्यहाँदेखि गाइस यसको मूल्य हाम्रो धेरै परेको गाइस यार, 3 लाखको टोपी हो यो।
यसको मूल्य होइन कि प्यासन, प्यासन।
परेको नि त होइन,
वो अलग ही लेवल का बंदा था।
मूल्य पनि परेको नि त। सुन अब ल्याङ्ग्वेज पढेदेखिको कति खर्च भएको, त्यो सबैको खर्च नि त वास्तवमा यो 3 लाख रुपियाँ कि 3-4 लाख पऱ्यो होला क्या।
मूल्य भन्दा पनि हाम्रो सङ्घर्ष, हाम्रो सङ्घर्ष कति छ यसमा होइन।
सङ्घर्ष हो
हामी यहाँसम्म आउनका लागि, यो टोपीको लागि हामी यति सङ्घर्ष गरिएको लाइफमा, सायद यदि सङ्घर्ष गरेको मान्छेले गर्यो भने नेपालमा पनि लोकसेवामा जागिर खान सक्छ होइन।
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ, माँ कसम।
तर पनि हामी यही दक्षिण कोरिया नै रोजियो।
एकदम एकदम सब
तर मलाई लाग्छ कि पैसा नै सब थोक हो भन्ने त होइन, तर पैसा बिना काम पनि छैन।
हो।
त्यही भएर बेस्ट कन्ट्री पैसा कमाउनको लागि चाहिँ दक्षिण कोरिया नै हो होइन, अहिलेको यो जेनेरेसनको लागि।
एउटा कुरा के पैसा सब थोक होइन, तर पैसा बिना केही पनि आउँदैन कि।
हो, त्यही मैले पैसा सब थोक।
यहाँ अथवा यहाँ भनेको माया पनि पैसामा बिक्छ यार, होइन?
त फेरि यस्तो हो, 100% माया पैसामै बिक्छ भन्ने होइन, तर म्याक्सिमम् चाहिँ के हुन्छ भने पैसा छ त सब छ कि, त्यस्तो हो।
म्याक्सिमम् हो, सही।
तर 100% पैसै होइन, सब थोक पैसा होइन,
100% होइन गाइज, 99.9% चाहिँ हो।
बाँकी 1% मात्रै हो।
यस गाइज, हामी फेरि आएका छौँ यो पुलमा चाहिँ। हामी अस्ति नै आएका थियौँ होइन, एज रिमेम्बर। तपाईँले हाम्रो त्यो भ्लग हेर्नु भएको छैन भने गाइज, यो गाइज मेरो थर्ड टाइम हो यो पुलमा चाहिँ। अनि गाइज यो पुलको लुक्स एकदमै दामी छ होइन, यो पुलको लुक्स एकदमै दामी छ, एकदमै राम्रो देखिन्छ नि यो पुल, एकदमै राम्रो छ क्या, एकदमै मनमोहक छ एकदमै। उता हेर्नु कस्तो छ है। अहिले गाइज रातिको 10 बजिसक्यो, 10 बजीसम्म चाहिँ हामी यतै बसिरहेका छौँ। यहाँ गाइज कस्तो चिल हावा आउँछ होइन, आनन्द हुन्छ गर्मीको मौसममा। टक्क घाम अस्ताएपछि त अब मौसम जो चिसो हुन्छ नि त, चिसो भन्दा पनि हल्का शीतल हुन्छ नि त, त्यस्तो छ गाइज, राम्रो छ एकदमै। गाइज यहाँ छ कार हस्पिटल, तर गाइज हाम्रो कार बिरामी छैन किनकि हामीसँग कारै छैन। सो हे गाइज, आज काम गर्ने दिन अनि म कम्पनीमा आएको छु। अहिले चाहिँ काम सुरु भएको छैन, हाम्रो 8:30बाट काम सुरु हुन्छ नि त। अनि अहिले चाहिँ म रेस्ट गर्दै बसिरहेको छु, अब एकछिनमा काम सुरु हुन्छ अनि काम गर्नुपर्छ। सो गाइज हामी एकपल्ट फेरि बाहिर निस्केका छौँ होइन। अब चाहिँ अलिकति रात पर्न लागेको छ, यसो पार्कतिर अब साइकलिङ गर्दै जाम भनेर निस्किरहेको छु अहिले चाहिँ म। सो गाइज म यहाँ पार्कमा आइपुगेको छु होइन। तपाईँले सुन्न सक्नुहुन्छ यो त्यहाँको आवाज गाइज होइन, प्याच गरेको छ नि होइन। के छ ब्रो यार, के छ? नाइस यार, धेरै पछि भेट्नुभयो है।
जाऊँ उता घुमेर आऊँ।
ठिक छ नि ज्यानलाई ह्यान्डसम बनेर फेरि।
एकदमै। So hey guys, welcome back. हामी अहिले आएका छौँ अफरोडिङ गर्नलाई यो जङ्गलमा गाइज होइन। अनि गाइज बाटो एकदमै खतरनाक छ, मसँग नवीन छ, के भन्न चाहन्छु?
अब हामी चाहिँ अफरोडिङ जाँदैछौँ होइन। अब हामी माथि अफरोडिङको लास्ट तपाईँको मिड पोइन्टतिर गएर चाहिँ हामी यसो न कस्तो बाटोहरू भनेर यसो प्रतिक्रिया दिन्छ होइन।
गाइज हामी अफरोडिङ आएको गाइज होइन, पानी पऱ्यो पुरै, पानी परेको पुरै साथीहरू यहीँ छन् होइन, नवीन त्यहीँ छ।
देखाउने न मलाई।
सो गाइज एकदमै हुन्छ नि पानी पऱ्यो गाइज, पोपट भयो क्या एकदमै,
यहाँ आउँदो रहेछ।
त्यहाँ आउँदैन केही पनि।
यता देखाउन हामीलाई गाइज।
गाइज बस्ने ठाउँ त्यहाँ छ होइन, हामी उभिन्छौँ, हामी पानी डह्रो पऱ्यो भयो।
हमारे धंधे में माफी नहीं चलती त्यागी, सिर्फ लक चलती है। मेरी लक चल गई, मैं बच गया।
अब देखते हैं तेरी लक क्या कहती है।